जता गए पनि जुनसुकै समाचार सुने पनि एउटा सकारात्मक र राम्रो समाचार भनेको कतै पनि सुन्न पाइँदैन क्या। कतै भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार गर्नेलाई छानबिन भएन, त्यसपछि कसैले चाहिँ अपराध गर्यो, अपराध गर्नेलाई कानुनी कारवाही भएन, कसैले चाहिँ त्यो राजनीति गर्ने मान्छेले झुटो कुरो बोल्यो, त्यो झुटा कुरो बोल्ने मान्छेलाई चाहिँ आफ्नो आश्वासन पुरा गर्न सकेन, यस्तै यस्तै समाचारहरू आउँछ। कतै आत्महत्या भयो, कतै चाहिँ हत्या भयो होइन, कसै मान्छेले नराम्रो काम गरिदियो, वैदेशिक रोजगारमा गएको मान्छे अलपत्र पर्यो, यस्तै यस्तै समाचार सुनिन्छ के। मैले 2064-65 सालदेखि नि यो मैले रेडियो सुन्न छोडिदिएँ क्या। मैले रेडियो सुनेकै छैन क्या होइन। म रेडियो सुन्दिनँ, तर कतै आक्कल झुक्कल समाचारहरू आउँछ। अहिले चाहिँ यो अनलाइनबाट यसो समाचार हेऱ्यो होइन, त्यसपछि गएर चाहिँ युट्युब च्यानलहरूमा आउँछ। यो आएका समाचारहरूले नि मान्छेको मनस्थिति कस्तो हुन्छ होला क्या होइन। मैले रेडियो सुन्न छोडेको नै 64-65 सालदेखि, किनभनेदेखि त्यतिखेर त नेपालमा त त्यो माओवादीहरू भर्खर भर्खर बाहिर बाहिर निस्केको थियो र बाहिर बाहिर निस्किसकेपछि उनीहरूको हत्या ज्याजती, त्यसपछि गएर अपहरण जस्ता कार्यहरू, तराईमा चाहिँ आन्दोलन, त्यसपछि गएर यो गोहित ज्वालासिंह लगायत धेरै उठेको थियो नि, जताततै चाहिँ अपराधै अपराध क्या। त्यो सुनेर चाहिँ म यति विक्षिप्त भएँ नि, मैले रेडियो त्यतिखेरैबाट सुन्न छोडिदिएँ क्या होइन। त्यतिखेर चाहिँ अनलाइनको चाहिँ थिएन, हाम्रो पहुँचमा थिएन। अब पछि पछि हुँदै गइसकेपछि त्यो फेसबुक पल्टाउँदै गयो, समाचार आउँदै जान्छ, अब त्यो हेर्दै गयो होइन। अब त्यो नहेरौँ भन्दा पनि हेर्नै पर्ने क्या, हेर्नै पर्ने। त्यसपछि गएर त्यो युट्युबमा हेऱ्यो होइन, त्यो राम्रा समाचार नि मैले यो 64 63 64देखि अहिले 82 साल लगभग लगभग 18-20 वर्षको समयमा मैले एउटा पनि राम्रो समाचार सुनेको छैन क्या होइन। देशमा एउटा उद्योग खुल्यो भनेर भन्ने कुरो मैले कहीँ सुनेको छैन, यति उत्पादन बढ्यो भनेर मैले कहीँ सुनेको छैन। नेपालीहरू यसरी खुसी भए, विदेश गएका यति नेपाली फर्किए, यति सम्भावना देखियो भनेर कहीँ पनि देखेको छैन क्या होइन। त्यो के अब किन के अब होइन, यति धेरै चुनाव भइसक्यो, यति धेरै खर्च भइसक्यो होइन, यति धेरै मान्छेहरूको चाहिँ रगत बगिसक्यो, अब देश सब बनाउँछु भनेर सबैजना मान्छे हिँडेको क्या, लावा लस्करै लगाएर हिँडेको क्या चुनावमा सबै क्या, लावा लस्कर लागेर चाहिँ देशै बनाउनु भनेर हिँडेको छन्, सबै उद्योगै खोल्छु भनेर हिँडेका छन्, सबैले उत्पादनै बढाउँछु भनेर भनेको छ, सबैले रोजगारी नै बढाउँछु भनेर भनेको छ, सबैले चाहिँ कृषि उत्पादन बढाउँछु भनेर भनेको छ, सबैले युवालाई चाहिँ स्वरोजगार बनाउँछु भनेर भनेको छ, सबैले नेपालमा जलविद्युत उत्पादन गर्छु भनेर भनेको छ, सबैले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर भन्ने यो नारा एउटाको भए तापनि त्यही नारालाई चाहिँ आफ्नै तरिकाले चाहिँ सबैले व्याख्या गरेको छ होइन। सबैलाई सुखी बनाउन चाहने, सबैलाई समृद्धि बनाउन चाहने, तर समृद्ध फेरि कोही पनि नहुने, सुखी कोही पनि नहुने, सबै पीडित हुने र सबैले नराम्रो समाचार मात्र सुन्नुपर्ने। यो कस्तो हो क्या, अचम्म लागेर आउँछ क्या मलाई।